के भएको आजभोलि? जहिले नराम्रो सपना मात्रै देखिरहेको छु। धेरै सोचेर होला। अब सोच्न छोडेर अगाडि बढ्नु नै बेस होला। दिन बित्दै गए र म श्रीसँग झन् नजिकिँदै गएँ। उसँग बोल्ने मेरो बानी परिसकेको थियो। हामी घन्टौँ कुरा गर्थ्यौँ र कुरै कुरैमा रात बितेको चालै पाउँदैनथ्यौँ। तर एउटा प्रश्नले मेरो मन खाइरहेको थियो। श्री आज काठमाडौँ आउँदैछ र म उसलाई आज पहिलोपटक भेट्न गइरहेको छु। आज त जे पर्ला पर्ला मनको सबै कुरा भनिदिनु पर्यो। Everything will be all right.
म घरमै। होइन, के होइन यार, यत्तिकै।
त्यत्रो फोन गर्दा पनि उठाउँदैनस्। अब भरे चाहिँ हामी केटाहरू सबैजना ब्रिउ एन्ड च्युमा भेट्दैछौँ बेलुका, त पनि आउनु पर्यो।
ल ल ल।
ओए आयुष, के भयो तँलाई?
केही भएको छैन, केही भएको छैन।
के भयो यसलाई एक्कासी?
च्याखा नि च्याखा।
सबै कुरा भनेर मात्रै साध्य हुँदैन नि त।
दियो है दियो, यसले दबाई दियो है।
फोन पनि उठाउँदैनस्। तँलाई के भइरहेछ? तैँले आफूले आफूलाई घुम्साइरहेको छस्। के भएको छ हामीलाई भन्न, अनि पो हामीलाई थाहा हुन्छ। त्यो त हो, सबै ठिक हुन्छ, टेन्सन नलि। केही भएको छ भने भन्।
दाइ, यो फोटो कसको हो?
उहाँ चाहिँ हाम्रो अनरको छोरी हुनुहुन्छ। उहाँको 2 हप्ता अगाडि बाइक एक्सिडेन्टमा मृत्यु भएको।
श्रीसँग बोल्न थालेको त धेरै भइसक्यो त, फेरि त्यो मान्छेले किन त्यस्तो भन्यो? त्यो मान्छेले भनेको ठिक हो भने म कोसँग बोलिरहेको थिएँ अहिलेसम्म?
उहाँको 2 हप्ता अगाडि बाइक एक्सिडेन्टमा मृत्यु भएको। उहाँको 2 हप्ता अगाडि बाइक एक्सिडेन्टमा मृत्यु भएको।
Oh shit!
र।
राम्रो वाला सेन्स है।
तिमीलाई थाहा छैन तिम्रो मुस्कान, त्यो मुस्कानले मलाई के हुन्छ। तिम्रो मुस्कान, त्यो मुस्कानले तिमीलाई थाहा छैन तिमीले हेर्दा हेर्दा मलाई
दाइ, एउटा बियर ल्याइदिनु त।
तिम्रो
अस्ति एक्सिडेन्टमा मैले सिला मारेको रहेछु। मैले किन बचाइनँ उसलाई? यो मैले के गरेँ? ए त पो छिटो आइछस् त।
यहीँ नजिकै थिएँ, भित्र आऊ।
सोधिरहनुपर्छ, आइज भित्र।
हेलो, ओए आयुष सुन्न, आज म आउनु नभ्याउने भयो ल, घरमा काम पर्यो। हेलो हेलो, ओए आयुष।